अमेरिकी इतिहासमा डोनाल्ड ट्रम्प यस्तो दोस्रो राष्ट्रपति हुन् जसले एक कार्यकाल राष्ट्रपति पद सम्हालेर दोस्रो निर्वाचनमा पराजित भई तेस्रो निर्वाचन मार्फत सोही पदमा पुनरागमन हुन सफल भएका छन्। तर पछिल्लो निर्वाचनमा उनीमाथि पटक पटक हत्या प्रयास गरियो। उनी संयोगले बाँचे। तर ट्रम्पको आगामी जीवन झनै खतरामा रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। पुटिनले आफू ट्रम्पको सुरक्षाका विषयमा निकै चिन्तित रहेको बताउँदै ट्रम्पले आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्ने सम्भावना निकै कम रहेको दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नवनियुक्त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सुरक्षाका विषयमा गम्भीर चासो राख्दै किन आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्ने सम्भावना नरहेको बताए अनि ट्रम्पको सुरक्षा यति खतरनाक स्थितिमा किन पुग्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। संसारको भू राजनीतिले अहिले घण्टा घण्टामा नयाँ मोड लिइरहेको छ। युद्धका समाचारले भरिने मिडिया एकाएक एउटा फरक टिप्पणीले रङ्गिएका छन्। तर त्यो टिप्पणीको उदय पनि अहिले चलिरहेका युद्ध मोर्चाबाटै आएको हो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको सुरक्षालाई लिएर रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनको यो चिन्ता यति गम्भीर छ कि यसले विश्वको राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। ट्रम्पको सुरक्षाका विषयमा गम्भीर चासो व्यक्त गर्दै पुटिनले स्पष्ट रूपमा भनेका छन् कि उनले आफ्नो आगामी 4 वर्षको कार्यकाल पूरा गर्न पाउने छैनन्। उनले ट्रम्पको प्रशंसा गर्दै उनी एक बुद्धिमान र धेरै सक्षम नेता भएको बताएका छन्। यति मात्रै होइन, वास्तवमै ट्रम्प विश्वका एकमात्र यस्ता नेता हुन् जसले रुस युक्रेन युद्ध जति सक्दो चाँडो अन्त्य गर्न सक्छन्, तर उनको सुरक्षाका बारेमा म धेरै चिन्तित छु। हुन त तपाईलाई जिज्ञासा लाग्ला, आखिर ट्रम्पको जीवन कसरी र कोबाट बढी खतरा छ त? पुटिनका अनुसार यतिबेला ट्रम्प अमेरिकाभित्रकै उनका प्रतिद्वन्द्वीबाट असुरक्षित रहेको संकेत गरेका छन्। अहिले ट्रम्पको प्रतिद्वन्द्वी भनेको डेमोक्रेटिक पार्टी हो, जसलाई उनले भारी बहुमतले पराजित गरेका छन्। ट्रम्पको सुरक्षाका विषयमा बोल्दै पुटिनले आफ्नै देशका माफियाको उदाहरण समेत दिएका छन्। उनले भनेका छन् कि रुसी माफियाको पनि एउटा आचार संहिता छ, उनीहरूले दुश्मनका परिवारलाई निशाना बनाउँदैनन्, सिधै शत्रुलाई निशाना बनाउँछन्। तर यहाँ ट्रम्पको परिवारलाई पनि निशाना बनाइएको छ, उनका सन्तानमाथि पनि आक्रमण भएको छ। पुटिनले अहिले अमेरिकामा सत्ता सङ्घर्ष धेरै भएको बताउँदै ट्रम्पलाई एकपटक मात्र होइन दुई दुई पटक मार्ने प्रयास भएको घटना समेत स्मरण गरेका थिए। पहिलो घटनामा ट्रम्प केही सेन्टिमिटरको अन्तरले मात्रै बाँचेका थिए भने दोस्रो घटनामा उनलाई निशाना बनाउँदै गरेको अवस्थामा सुरक्षाकर्मीले बचाएका थिए। तर ट्रम्प अझै पनि असुरक्षित रहेकाले उनलाई आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्न कठिन हुने पुटिनको भनाइ छ। अमेरिकाको राष्ट्रपतिका रूपमा कार्यालयमा रहेको समयमा उनको हत्या हुने सम्भावना रहेको उनले दावी गरेका छन्। यो कुनै सामान्य भनाइ होइन, एउटा आणविक शक्ति सम्पन्न राष्ट्रका राष्ट्रपतिले सार्वजनिक रूपमा व्यक्त गरेको अभिव्यक्ति हो र त्यो पनि विश्वकै महाशक्ति राष्ट्रका नवनियुक्त राष्ट्रपतिका विषयमा, त्यसमाथि पनि प्रतिद्वन्द्वी राष्ट्रका राष्ट्रपतिको सुरक्षा विषयमा। यस विषयमा संसारभरका मिडियाले खबर प्रकाशित गरिरहेका छन्। पुटिनले भनेका छन् कि अमेरिकाको राजनीतिक व्यवस्था यतिसम्म खराब भइसकेको छ कि राष्ट्रपति पदका उम्मेद्वारलाई मार्ने, अदालतमा अपमानित गर्ने, जेल हाल्ने र परिवारलाई समेत निशाना बनाउने प्रयास भएको छ। यस्तो काम त रुसका ग्याङ्स्टरले पनि गर्दैनन्। वास्तवमा पुटिनको यो भनाइलाई हल्का रूपमा कदापि लिन सकिँदैन। सन् 2025 जनवरी 20 मा ट्रम्पले राष्ट्रपति पदको शपथ ग्रहण गर्नेछन्। तर पुटिन ट्रम्पले आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्ने सम्भावना धेरै कम रहेको बताइरहेका छन्। पक्कै पनि पुटिनले यति ठूलो टिप्पणी त्यत्तिकै गरेका होइनन्, किनकि अमेरिकामा रुसका धेरै प्रकारका जासुस तैनात छन्। त्यहाँका सत्ता पक्षका बारेमा मात्रै नभएर विपक्षीका बारेमा पनि उनलाई धेरै जानकारी छ। त्यसैले पुटिनको यो भनाइ वास्तवमै गम्भीर छ। धेरै अनुसन्धान र सोच विचार गरेपछि मात्रै उनले यस्तो भनाइ सार्वजनिक गरेको विज्ञहरूको विश्लेषण छ। पुटिनको भनाइ अनुसार सन् 2024 पछिका 4 वर्षमा ट्रम्पले ठूलो समस्याको सामना गर्नुपर्ने सम्भावना छ र कार्यकाल पूरा गर्न नपाउने पनि हुन सक्छ।
यहाँ पुटिनले अर्को प्रश्न पनि उठाएका छन्, जुन अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनका विषयमा छ। अहिले अमेरिकामा जो बाइडेन लेमडक राष्ट्रपतिका रूपमा रहेका छन्। अब एकछिन यो लेमडक भनेको के हो भन्ने पनि जानौं। राजनीतिमा लेमडक वा आउटगोइङ राजनीतिज्ञ एक यस्ता निर्वाचित अधिकारी हुन् जसको उत्तराधिकारी पहिले नै निर्वाचित भइसकेको छ वा चाँडै हुनेछ। बाहिरिँदै गरेका राजनीतिज्ञको प्रभाव अन्य राजनीतिज्ञको भन्दा कम हुन्छ, किनकि उसको समय सीमित हुन्छ। तर यसको विपरीत लेमडक निर्णय गर्न स्वतन्त्र हुन्छ र उसलाई त्यसको परिणामको डर कम हुने भएकोले शक्तिको प्रयोग गर्छ, जस्तै कार्यकारी आदेश जारी गर्ने, माफी दिने वा अन्य विवादास्पद आदेश दिने आदि इत्यादि। अमेरिकी राष्ट्रपति बाइडेनले जाँदा जाँदै रुस विरुद्ध युक्रेनलाई लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने अनुमति दिनु पनि यसकै परिणाम हो, किनकि उनलाई त्यसबाट निस्कने परिणामको कुनै भय छैन, अर्थात् त्यसको परिणाम उनले आफ्नो राजनीतिक करियरमा भोग्नुपर्ने छैन। त्यसैले उनले यस्ता निर्णय गरिसकेका छन् जसले अमेरिकालाई वा रुसलाई मात्र नभएर विश्वलाई नै दूरगामी प्रभाव पार्नेछ। यस्तो अवस्थामा बाइडेनले युक्रेनलाई रुस विरुद्ध अट्याकम्स मिसाइल आक्रमण गर्ने स्वतन्त्रता दिएका छन् भने अन्य युरोपेली देशहरूलाई पनि त्यसै गर्न दबाब दिइरहेका छन्। पुटिनले यी सबै परिदृश्य ध्यान दिएर मूल्याङ्कन गरिरहेका छन् र यसकै जवाफमा रुसले ओरेस्निक मिसाइल र स्याटन 2 मिसाइल निकालेको छ। बाइडेनको वर्तमान कार्यशैलीका बारेमा पुटिनले भनेका छन् कि बाइडेन यो युद्धलाई यसरी अघि बढाउन चाहन्छन् कि नयाँ आउने राष्ट्रपतिले यसलाई समाधानको बाटोतिर लैजानै नसकोस्। अहिले ट्रम्पको लोकप्रियता धेरै बढेको छ, त्यसैले उनले सत्ता सम्हाल्नुभन्दा पहिले नै बाइडेन यो युद्धलाई अझै फैलाउन चाहन्छन्। यदि ट्रम्प आएर यो युद्ध समाप्त पारे भने उनले नोबेल शान्ति पुरस्कार पाउन सक्छन् भन्ने डर बाइडेन र उनको पार्टीलाई छ। त्यसैले उनी आफू निस्कनुभन्दा पहिले नै यो युद्धलाई फराकिलो बनाउन चाहन्छन्। अझ त्यसमा नेटोलाई पनि प्रत्यक्ष रूपमा सहभागी गराएर मात्रै सत्ताबाट बाहिरिन चाहन्छन्। वास्तवमा अहिले नेटोलाई रुससँग लडाउने प्रयास भइरहेको छ। पछिल्लो समय अमेरिकाले युक्रेन युद्धलाई तीव्रता दिन व्यापक तयारी सुरु गरेको छ, जस अन्तर्गत रुस विरुद्ध ब्रसेल्समा ठूलो रणनीतिक छलफल भइरहेको छ। उक्त छलफलमा केही दिनमै खतरनाक हतियारको खेप युक्रेन पठाइँदैछ। ब्रसेल्समा भएको बैठकमा नेटोका 32 देशका राजदूत सहभागी थिए। यसका साथै युक्रेनले पनि ब्रसेल्समा आफ्नो प्रतिनिधि पठाएको थियो। यो बैठकमा 3 घण्टासम्म रुसले प्रहार गरेको ओरेस्निक मिसाइलका बारेमा मात्रै छलफल भएको थियो, किनकि रुसले भविष्यमा अझ खतरनाक हतियार प्रयोग गर्न सक्ने धम्की दिएको छ। बैठकमा नेटो सैन्य समितिका अध्यक्ष रोब बाउरले रुससँग सम्भावित सैन्य भिडन्तका लागि पश्चिमले तयारी गर्नुपर्ने बेला आएको बताएका थिए। हालसालै ब्रिटेनको जासुसी संस्था MI6 का प्रमुखले एउटा गम्भीर भनाई सार्वजनिक गरेका छन्। MI6 का प्रमुखले भनेका छन् कि मैले आजसम्म संसारलाई यति जोखिमपूर्ण अवस्थामा कहिल्यै देखेको छैन। CIA लगायत पश्चिमा देशका जासुसी संस्थाको भाषा पनि उनको जस्तै छ। सबैले संसारलाई सबैभन्दा जोखिमपूर्ण अवस्थामा देखिरहेका छन्। त्यसैले अमेरिकाले पनि यो चेतावनीलाई हल्का रूपमा लिनु मूर्खतापूर्ण हुनेछ। पुटिनले कुनै पनि महत्त्वपूर्ण सूचना प्राप्त नगरिकन हचुवाका भरमा अमेरिकी नवनियुक्त राष्ट्रपतिले आफ्नो कार्यकाल पूरा गर्न कठिन हुने जस्तो ठूलो चेतावनी दिएका छैनन्। ट्रम्प यस्ता विश्व नेता हुन् जो संसारमा द्वन्द्व बढोस् भन्ने चाहँदैनन्। उनी जतिसक्दो छिटो संसारलाई युद्धबाट मुक्त गर्न चाहन्छन्। MI6 का प्रमुखले पुटिन युक्रेनमा मात्रै नरोकिने बताएका छन्। पुटिनले युक्रेनका धेरै भाग कब्जा गरिसकेपछि उनी युरोपका अन्य भागमा प्रवेश गर्ने दावी पनि उनले गरेका छन्। अहिले संसारभर चलिरहेका युद्ध रोक्ने बाटोमा हिँडेका ट्रम्पको सुरक्षाका विषयमा रुसी राष्ट्रपति पुटिनले गरेको टिप्पणी अहिले संसारभर भाइरल भइरहेको छ। वास्तवमै भन्नुपर्दा यसले विश्वको वर्तमान राजनीतिमा निकै ठूलो भूकम्प ल्याउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।